हाम्रो चाहिँ घरबारै बिग्रिन लागेको थियो सर एकचोटि।
के भएर खास?
दुश्मनहरू बढी लागेर म चाहिँ अब सर्ट मुभी मिडियाहरूमा काम गर्थेँ। अनि त्यसपछि अब नचाहँदै नचाहँदै म्यासेजहरू पठाइदिने उहाँलाई। अनि उहाँको ब्यारेकको साथीहरूले पनि अनि तेरो बुढा यस्तो उस्तो भन्ने। अनि उहाँले चाहिँ के भन्छ भने मेरो बुढाले एक दिन चाहिँ जसरी राजेश हमालले नाम कमाउनु भयो नि त्यसरी कमाउनुहुन्छ भनेर उहाँलाई बिलिभ थियो अरे कि। त्यो अवधिमै हाम्रो चाहिँ छुट्याउनु हुन लागेको थियो क्या सर। अनि त्यसमा छुट्याउनु लागेको थियो। अनि फेरि त्यसपछि उहाँले के सोच्नुभयो अब, अनि त्यसपछि हाम्रो छुट्याउनु भएन कि।
भिडियोहरू गर्नुहुन्थ्यो। अब भिडियो पनि अलिकति अलिकति ओभर ओभर पारेकै हुन्थ्यो अनि मान्छेहरूले भन्थ्यो नि त उहाँको त्यस्तो त्यस्तो पाराको भिडियोहरू हुन्थ्यो।
कसको उहाँको? ए ए मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ कतिपय अन्तर्वार्ता चाहिँ अलिकति महिलाहरूसँग आउने भन्नुभएको।
अन्तर्वार्ता होइन सर, अन्तर्वार्ता त होइन,
अर्को मात्र होइन, उहाँले एउटा भिडियोहरू पनि गर्नुहुन्थ्यो क्या पहिला पहिला। अनि त्यसमा त अलिकति
म्युजिकल फिल्महरू।
ए म्युजिक भिडियो।
हजुर, अनि त्यहाँदेखि अलिक ओपन तरिका कि अलिकति ऊ ठिक ठिकै पाराको हुन्थ्यो क्या त्यो, त्यति राम्रो त थिएन। अनि सबै मान्छेहरूले भन्थ्यो क्या, यस्तो मान्छेसँग कसरी बस्छस्, यस्तोसँग के हुन्छ भन्ने हुन्थ्यो। अनि मैले चाहिँ सोच्थेँ अब उहाँ बाहिर मात्रै त्यस्तो पत्र पत्र होइन, भित्र मान्छे चाहिँ तर त्यस्तो विधि हुनुहुन्न क्या, कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ होइन। बोल्ने हाई फाई चाहिँ गर्नुहुन्छ,
बच्चाहरूलाई पढाउनुपर्छ, भोलि डक्टर पाइलट पढाउला भन्ला, भोलि विदेश जाउँला भन्ला बच्चाहरूले भनेर उहाँले मलाई सम्झाउनुहुन्छ। त्यो कुरोमा चाहिँ हाम्रो हल्का डिस्कस पर्छ सर। तर डिस्कस परे पनि के लाग्छ भने मलाई चाहिँ खुसी लाग्छ, किनभने उहाँले
ए
डिस्कस नै माया हो नि।
त्यस्तो
बाहिर चाहिँ अब हाइफाई चाहिँ अब ठुलै छ होइन, अरूले हेर्दाखेरि चाहिँ अब राम्रो, अरूले हेर्दाखेरि चाहिँ जस्तो फ्यामिलीलाई नरुचाएको जस्तो होइन, अनि फ्यामिलीसँग राम्रो छैन जस्तो देखिन्छ होइन, तर त्यस्तो होइन, हाम्रो एकदम राम्रो छ फ्यामिली होइन, एकदम राम्रो छ।
जस्तो तपाईँको श्रीमान एकदम राम्रो छ।
अब कुनै दिन त अब आफ्नो बुढाबुढीको डिस्कस त भइहाल्छ, हामी डिस्कस भएको 2 मिनट बराबर हाम्रो फेरि मिलन भइहाल्छ फेरि।
कस्तो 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 40-41 को एभरेजमा देखियो त हिसाब होइन, उमेर नदेखिए पनि जस।
लगभग त्यो गऱ्यो।
हजुर, हामी सँगसँगै हो।
ठिक छ ठिक छ।
अनि हाम्रो चाहिँ फेरि यस्तो छ क्या सर, म विदेश बस्ने बढी, ऊ नेपाल बस्ने, अनि धेरै साथीहरूले दुश्मनी लाग्यो क्या। हाम्रो चाहिँ जीवनमा फाटो पनि आउनु खोजेको थियो। अब त्यसपछि हरेक सङ्घर्ष गरेर आज नेपाली ब्रो भएको चाहिँ उहाँको कारणले हो सर। फेरि अब
कति वर्ष रे छोरा, जेठो छोरा?
अब 18।
आमै, नेपाली ब्रो त अनि भर्खर 16-17 जस्तो देखिनुहुन्छ त।
होइन, सानै उमेरमा बिहे गरियो सर होइन, अब स्ट्रगल गरियो। अब मलाई फेरि यो आफ्नो स्ट्रगलको बारेमा चाहिँ यो खुसीको आँसु आइहाल्छ क्या सर। फेरि अब हजुरले अब कस्तो लाग्छ भने सानै उमेरमा गाउँबाट होइन नेपाल काठमाडौँमा आएर
कति वर्षको उमेरमा बिहे गर्नुभएको हाम्रो कुमारजीले?
कति थिएँ म,
19 वर्ष 20मा बाबु भएको हाम्रो।
ए
त्यो मान्छे चाहिँ अगाडि बढ्न खोज्यो, त्यो मान्छेलाई चाहिँ ब्याक हटाउनलाई धेरै मान्छेहरू पछि पर्नेछन्। तर नेपाली ब्रो चाहिँ फेरि सानै उमेरमा चाहिँ अब लेख पढीदेखि लिएर हरेक कुरा सङ्घर्षमा भिडेको भएर म कहिले पनि हार खाइनँ क्या सर।
मेरो पेन्सन भइसक्यो, 20 वर्ष, म 20 वर्ष क्लियर भइसक्यो, पेन्सन पनि भइसक्यो, पेन्सन आउँछ, तर पनि खाइराखेको छु अहिले, देशको सेवा गरिरहेको छु।
ए
अब गर्न सकिन्जेलसम्म त गर्नु पऱ्यो नि।
कतिको खुसी लागिरहेछ यहाँलाई आर्मी भएर देशको सेवा गर्दा चाहिँ
ए कुरै नगर, खुसी त खुसीको माहौल त अब भन्नै सकिन्न।
है? ए
उहाँले इन्ट्रेस्ट दिएको चाहिँ कस्तो भने म चाहिँ अमेरिकन कमान्डो रेन्जर फोर्समा काम गरेँ। अनि उहाँ आर्मीमा हामी एउटै ब्यारेकमा थियौँ पहिला, उहाँको ब्यारेकमा ट्रेनिङ गर्नु गएको थिएँ। र अहिले उहाँले चाहिँ अब नयाँ खेलाडीहरू ल्याएर चाहिँ मैले सिकाउनुभन्दा उहाँलाई ल्याउँदाखेरि चाहिँ एकदम सजिलो छ, किनकि उहाँले यो रेस्लिङ फिल्डमा ट्रेनिङ गर्नुपर्ने कुराहरू आर्मीमा सबै सिकिसक्नु भएको छ। त्यही भएर उहाँ चाहिँ एउटा खेलाडी नभएर एउटा टिचरको रूपमा पनि काम गर्न सक्नुहुन्छ जस्तो लागेको छ मलाई।
तपाईँ पनि रेस्लिङमा लाग्दै हुनुहुन्छ अरे भन्ने कता कता सुनेको थिएँ, के सत्य हो?
अब खोइ पछि 2-4 वर्षपछि सायद हुन पनि सक्छ।
कतिको इच्छा छ तपाईँलाई रेस्लिङमा चाहिँ अरूसँग भिड्नको लागि?
त्यो त अब राम्रै लाग्छ। अब जस अब 1-2 वर्षपछि चाहिँ, अब 1-2 वर्षसम्म चाहिँ गर्न सक्दिनँ म, अब अर्कै जब छ, त्यो जबले गर्दाखेरि सकिनँ। अब त्योभन्दा पछि चाहिँ अब यसमै बुढासँगै गर्नुपर्छ। 1 वर्ष भइसक्यो, अब त्यसको लगानी अब आउँदैछ होइन। लगानी आइसकेपछि अनि कम्पनी खोल्ने, अनि कम्पनी त खोलिसक्यो, अब यसको ट्रेनिङहरूको अफिस पनि खोल्ने भन्ने कुरा भइरहेछ। त्यसको बालाजीमा जिन्दगी अब यसरी नै अब जबमा होइन, अनि बाँकी टाइममा चाहिँ यहीँ अफिसमा, अनि बालबच्चा।
ए बाँकी टाइममा चाहिँ यहीँ।
हजुर
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज भने यता कुमार थापा हुनुहुन्छ, नेपाली ब्रो हुनुहुन्छ र यतापट्टि हुनुहुन्छ म्याम हुनुहुन्छ, कुमार थापाजीको चाहिँ मिसेस पनि हुनुहुन्छ। एक वर्षपछि आज फेरि पनि कुराकानी हुन पाएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन विशेष अनुरोध पनि गर्न चाहन्छु। एकैचोटि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
हस्, धन्यवाद धन्यवाद।
नमस्ते।
कुमारजी सन्चै हुनुहुन्छ?
एकदम
केमा व्यस्त हुनुहुन्छ हिजो आज? आज हामी तपाईँको अफिसमा पनि आएका छौँ। कति राम्रो तरिकाले सजाउनु भएको रहेछ क्या। कसले यो तपाईँले नै सजाउनु भएको कि यता म्यामले?
हजुर। यस्तो छ, यसमा चाहिँ तपाईँको अब मैले त्यो विभिन्न गेमहरू खेलेँ, त्यसपछि मलाई के प्रेरणा जाग्यो भने मेरो गुरुहरूले पनि अब एउटा अफिस खोल्नुहोस् भनेर उहाँले अलिकति मलाई मोटिभेट गरेपछि मैले पनि हाम्रो म्यामसँग सल्लाह राखेर अब यसलाई केही न केही अब अलिकति प्रमोटिङ गरौँ, अब मभन्दा पनि अलिकति पोख्त भाइ बहिनीहरूलाई चाहिँ विश्वभर चिनाउनलाई चाहिँ एउटा सहज होस् भनेर म आफूले व्यक्तिगत लगानीमा यो अफिस चाहिँ मैले खडा गरेँ। नेपाली रेस्लिङ एकाडेमी यो कम्पनीको नाम चाहिँ। र यसमा चाहिँ अहिले चाहिँ लगभग चाहिँ तपाईँको हाम्रो 5 जनाको टिम छ। त्यसमध्ये हाम्रो म्याम पनि अहिले यसको फाइनेन्स हेरिरहनु भएको छ, फाइनेन्स म्यानेजर उहाँले हेर्नु भएको छ।
ए, फाइनेन्स सम्बन्धी हेरिरहनु भएको छ उहाँले। ओके।
अनि जब म विदेशमा हुँदाखेरि चाहिँ उहाँ आफूले ह्यान्डल गर्नुहुन्छ यो। यसमा अब हाम्रो स्पोन्सरहरू हुन्छ, आउने अब बाहिरको साथीहरूले स्पोन्सर गर्न चाहनुहुन्छ, यसको बारेमा के बुझ्न चाहनुहुन्छ। र यो चाहिँ तपाईँको मैले अहिले तपाईँलाई देखाएँ, अस्ति म तपाईँको जुन अस्ट्रेलिया, अमेरिका, हङकङ, जापानको कुरा भएको थियो र मेरो जुन भिसा लागेपछि मैले अहिलेको तत्काल तेजेन्द्र चौधरी, तेजलाल चौधरी र अनि तपाईँको अहिले तत्काल प्रधानमन्त्री चाहिँ हाम्रो मिनिस्टर केपी ओलीज्यूलाई चाहिँ भेटेर उहाँबाट चाहिँ मैले आशीर्वाद लिएर म नेपाल छोडेको थिएँ।
केपी शर्मा ओलीजी हो।
त्यो अवधिमा चाहिँ उहाँले यहाँ ह्यान्डल गर्नुभएको थियो। र यो अफिस चाहिँ बालाजु 6 पोइन्टरमा छ। र तपाईँको यसको एकाडेमी चाहिँ हामीले चाहिँ बालाजुमा खोल्ने भनेर सबै कुरा रेडी हुँदाखेरि हामीलाई चाहिँ जुन मलाई स्पोन्सर गर्ने अमेरिकाबाट 20 लाख र जापानबाट 20 लाख रुपियाँ, त्यो पैसा चाहिँ तत्काल चाहिँ हाम्रो एकाउन्टमा नआएको, यो कम्पनीको एकाउन्टमा नआएको भएर हामीले चाहिँ अहिले फ्रीमा ट्रेनिङ गराउन सकेको छैनौँ। त्यही भएर चाहिँ यसमा अड्किरहेको छ र यसको गृह कार्य भइरहेको छ। र अब सकभर म अब फेरि जाँदैछु बाहिर, जापान टु अमेरिका जाँदैछु। जापानको अलरेडी भिसा छ र 3 चोटिसम्म अमेरिकाको चाहिँ तपाईँको लेटर आएको र दुईचोटि चाहिँ रिजेक्ट भएको कारणले गर्दाखेरि म अमेरिका चाहिँ पुग्न सकेको छु।
झन् खुसी हुनुहुन्छ।
हजुर, खुसी छु होइन। त्यसमा चाहिँ कसरी मेरो आफ्नो कम्पनी थिएन, तर मेरो हाई प्रोफाइल र मेरो आफ्नो डकुमेन्टमा अलिकति प्रब्लम भएको कारणले रिजेक्ट भएको। अहिले चाहिँ मेरो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि अब चाहिँ म I hope that easily जान सक्छु। र जति पनि नाम मैले नाम कमाएँ, दाम कमाएँ, तर म के भन्न चाहन्छु भने अब मभन्दा पछाडिकोले मभन्दा बढी गर्नु पऱ्यो। त्यो भएर चाहिँ मैले यो कम्पनी ओपन गरेको। र यो कम्पनी मेरो व्यक्तिगत रूपमा मैले आफूले बनाए पनि यो चाहिँ साझा रूपमा चाहिँ सबैले के अरे फ्रीमा ट्रेनिङ गर्नु पाउनेछ, यही मिडियाबाट भन्न चाहन्छु। र म नभए पनि हाम्रो म्यामले चाहिँ ह्यान्डल गर्नुहुन्छ कम्पनी।
ए, जिन्दगी कसरी चलाइरहनु भएको छ इजाजी यहाँले चाहिँ?
जिन्दगी अब यसरी नै अब जबमा होइन, अनि बाँकी टाइममा चाहिँ यहीँ अफिसमा, अनि बालबच्चा।
ए, बाँकी टाइममा चाहिँ यहीँ।
हजुर।
अनि जस्तो तपाईँले फाइनेन्स सम्बन्धी यहाँ हेरिरहेको भन्नुभएको थियो नि, अहिले के के कार्यक्रमहरू गर्न आँट्नु भएको छ यो अफिसबाट होइन? दर्ता भएको नि एक वर्ष समथिङ भइसक्यो जस्तो लाग्छ मलाई
हजुर हजुर।
हजुर, एक वर्ष भइसक्यो।
होइन?
अब त्यसको लगानी अब आउँदैछ होइन। लगानी आइसकेपछि अनि कम्पनी खोल्ने, अनि कम्पनी त खोलिसक्यो, अब यसको ट्रेनिङहरूको अफिस पनि खोल्ने भन्ने कुरा भइरहेछ त्यसको बालाजीमा।
मैले कता कता सुनेपछि अब कुमार थापाज्यूलाई चाहिँ नेपाली ब्रोसँग सँगसँगै तपाईँ पनि रेस्लिङमा लाग्दै हुनुहुन्छ अरे भन्ने कता कता सुनेको थिएँ, के सत्य हो?
अब खोइ पछि 2-4 वर्षपछि सायद हुन पनि सक्छ।
कतिको इच्छा छ तपाईँलाई रेस्लिङमा चाहिँ अरूसँग भिड्नको लागि?
त्यो त अब राम्रो लाग्छ। अब जस अब 1-2 वर्षपछि चाहिँ, अब 1-2 वर्षसम्म चाहिँ गर्न सक्दिनँ म, अब अर्कै जब छ, त्यो जबले गर्दाखेरि सकिनँ। अब त्योभन्दा पछि चाहिँ अब यसमै बुढासँगै गर्नुपर्छ, सहमतिमा,
तपाईँ सहमतिमा श्रीमान श्रीमती नै, अब
श्रीमतीको सहमतिमा गर्नुपर्छ।
श्रीमान श्रीमती नै रेस्लिङ खेल्दै हिँड्ने होइन?
अब त्यही गर्नुपर्छ, अब बुढालाई साथ दिनु पऱ्यो।
यस्तो छ, उहाँले इन्ट्रेस्ट दिएको चाहिँ कस्तो भने म चाहिँ अमेरिकन कमान्डो रेन्जर फोर्समा काम गरेँ।
ए
अनि उहाँ आर्मीमा हामी एउटै ब्यारेकमा थियौँ पहिला, उहाँको ब्यारेकमा ट्रेनिङ गर्नु गएको थिएँ। र अहिले उहाँले चाहिँ अब नयाँ खेलाडीहरू ल्याएर चाहिँ मैले सिकाउनुभन्दा उहाँलाई ल्याउँदाखेरि चाहिँ एकदम सजिलो छ, किनकि उहाँले यो रेस्लिङ फिल्डमा ट्रेनिङ गर्नुपर्ने कुराहरू आर्मीमा सबै सिकिसक्नु भएको छ। त्यही भएर उहाँ चाहिँ एउटा खेलाडी नभएर एउटा टिचरको रूपमा पनि काम गर्न सक्नुहुन्छ जस्तो लागेको छ मलाई। त्यही भएर मैले चाहिँ बरु अरूलाई दिने स्यालेरी बरु उहाँ म्यामले नै खाउन् होइन, म्यामले नै गरून् केही भनेर
ल ठिक छ, तपाईँले स्यालेरीको नाम लिइहाल्नुभयो, कति जति चाहिँ स्यालेरी उहाँको लागि सोच्नु भएको छ तपाईँले?
मैले यस्तो छ, मैले अब तपाईँको वर्षमा 5वटा जति 6वटा जति मैले त्यही ट्रेनिङ इभेन्ट होइन, रेस्लिङ इभेन्ट होइन कि ट्रेनिङ इभेन्ट गराउन सक्यो भने त्यसबाट हामीलाई भनेको एउटा इभेन्टमा 25 लाख आयो भने 5वटा भनेको तपाईँको लगभग 1 करोड 1.25 हुन्छ।
1.25।
1.25 आयो भने हामीले स्टुडेन्टहरूलाई चाहिँ तपाईँले लगभग 50 लाख खर्च गऱ्यो भने र हामीले त्यहाँ अब जुन अब भिआइपी मन्त्रीहरू, गृहमन्त्री, तपाईँको मिनिस्टर, स्पोर्ट मिनिस्टर अथवा बाहिरको मिनिस्टरहरूलाई लिएर आयो भने त्यसमा हामीलाई 20-25 लाख होटलको खर्च हुन्छ भने हाम्रो मिडिया पर्सनहरूलाई 10 लाख खर्च भयो भने उहाँलाई चाहिँ स्यालेरी दिनु भनेको हामीसँग रहने भनेको 5 लाख हो। 5 लाखमध्ये हामी कतिजना हुन्छ हाम्रो अफिसमा, त्यही अनुसार तपाईँको
त्यो पनि अनुमानित सोच्ने हो भने मैले चाहिँ उहाँको लागि यति छुट्याउँछु भन्ने हुन्छ नि एउटा।
अनुमानित यस अब मैले त्यो आफ्नै अब फ्यामिली भएको कारणले गर्दाखेरि अब तपाईँको अब उहाँले मसँग डिमान्ड गर्नुहुन्न, तर मैले चाहिँ त्यो 50,000 राखिदिनु छ मन्थली 50,000 भने उहाँलाई गाडीमा तेल
50,000 मन्थली। कतिपय फेरि आम दर्शक श्रोताले नेपोटिजम भयो कि भन्ने पनि अर्थ लाग्न सक्छ है।
होइन, मैले त्यति किन दिन्छु भने मैले अब अफिसमा धेरै खर्चहरू हुन्छ, गाडीमा हिँड्नु पऱ्यो, तेल खर्च हुन्छ, अनि विभिन्न ठाउँमा मिटिङहरूमा जानुपर्छ, त्यही भएर 50,000 दियो भने तपाईँको उहाँको फ्युल खर्च 30,000 खर्च भयो भने पनि यताउता खाना 20,000 चाहिँ बच्छ। 20,000 भनेको अहिले तपाईँको नर्मल स्यालेरी ठिकै जस्तो लाग्छ।
ठिकै भयो। म्याम, जस्तो तपाईँ त पहिला आर्मी हुनुहुन्थ्यो, अहिले पनि आर्मीमै हो, नेपाल आर्मीको जागिर खाइराख्नु भएको छ होइन?
हजुर।
नेपालको जस देशको सेवा गरिराख्नु भएको छ यतिखेर होइन?
हजुर, देशको सेवा गरिरहेको छु अहिले।
कतिको आनन्द आउँदो रहेछ म्याम जस्तो देशको सेवा गर्दा चाहिँ?
एकदम धेरै आनन्द। आफूले अब सायद रहर लागेर नि होला होइन, इन्ट्रेस्ट पनि भएर होला, सानैबाट इन्ट्रेस्ट पनि भयो। इन्ट्रेस्ट भएपछि त अब देश जति दुःख भए पनि दुःखको महसुसै हुँदैन, रमाइलो लाग्छ
जस राम्रोसँग निन्द्रा लाग्छ देशको सेवा गर्दा होइन?
एकदम एकदम।
कति वर्ष भयो यहाँले जब गर्नु थाल्नुभएको अहिले?
अहिले मेरो 20 पुरा भएर 21 लाग्यो।
ए, कति वर्ष अब चाहिँ अब तपाईँ पेन्सन कि के हुन्छ होइन, यसमा अलिकति मलाई आइडिया भएन।
मेरो पेन्सन भइसक्यो, 20 वर्ष, म 20 वर्ष क्लियर भइसक्यो, पेन्सन पनि भइसक्यो, पेन्सन आउँछ, तर पनि खाइराखेको छु अहिले, देशको सेवा गरिरहेको छु।
ए
अब गर्न सकिन्जेलसम्म त गर्नु पऱ्यो नि।
कतिको खुसी लागिरहेछ यहाँलाई आर्मी भएर देशको सेवा गर्दा चाहिँ
ए कुरै नगर, खुसी त खुसीको माहौल त अब भन्नै सकिन्न।
है? तपाईँको श्रीमान पनि पहिला नेपाल आर्मीमा हुनुहुन्थ्यो भन्ने सुने मैले, हो त कुमारजी?
हजुर,
कति वर्ष खानुभयो यहाँले?
हजुर हो,
मेरो सर्टिफिकेट हेर्छ, मैले अमेरिकन कमान्डो गरेको सर्टिफिकेट हेर्छ।
ए ठिक छ, ठिक छ। कति वर्ष जति तपाईँले त्यहाँ?
मैले यस्तो छ, अरूले जस्तो तपाईँको जागिर खाएर धेरै ड्युटी गरेन, म धेरै ट्रेनिङमा पोख्त भएँ।
ए
म training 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 training, मैले जब मैले जागिर छुँदा नि म ट्रेनिङमै थिएँ सर। त्यही भएर जुन तपाईँको सैन्य पास हुन्छ, पास आउट भएर अरूले जस्तो चाहिँ गेटमा ड्युटी गरेर अथवा तपाईँको आफ्नो कार्यकालमा चाहिँ तपाईँको चाहिँ ड्युटीमा बिताउनुभन्दा नि मैले ट्रेनिङमा बिताएँ बढी। त्यही भएर मैले तपाईँको आर्मीमा लगभग तपाईँ 30वटाभन्दा बढी ट्रेनिङ गरेँ, ट्रेनिङ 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 गरेँ। त्यसपछि 5 इयर्स 4 इयर्स पुरा भयो। अनि 4 भएपछि हामी चाहिँ अब खास यो तपाईँको अलिकति लग्जरी परिवारमै हुर्केको भएर अब देख्न सक्छ, मेरो बुवा डक्टर अनि आमा जापानमा हुनुहुन्छ।
ए ड्याडी डक्टर हुनुहुन्छ तपाईँको?
हजुर, आर्मीको नसा सम्बन्धीको। उहाँ चाहिँ फेरि तपाईँको हाम्रो सिभिलको डक्टर होइन कि आर्मीको, नेपाल आर्मीको डक्टर लाइनको डक्टर त लेख्न पाउनुहुन्न उहाँले, किन उहाँको तपाईँको डक्टर लाइन लेख्न पाउनु तर डक्टर लाइनको मेडिकल फिल्डको हुनुहुन्छ,
नेपाल आर्मीको तर्फबाट? ए
मेडिकल लाइन।
मेडिकल लाइनको हुनुहुन्छ।
मेडिकल लाइनको छ, मेडिकल लाइनको छ।
उहाँले प्लास्टरदेखि लिएर नसा सम्बन्धी सबै औषधि सबै कुरा गर्नुहुन्छ। घरमा हाम्रो पहिला मेडिकल पनि थियो धादिङमा र नुवाकोटमा। पछि बुढो मान्छे बुढो हुँदै गएपछि अब अलिकति तपाईँको अलिकति अब तपाईँको न्यू जेनेरेसनहरू आइसकेपछि अब बुढा मान्छेलाई मैले रेस्ट गर्नु भनेर हामीले त्यो मेडिकलै अहिले हामीले खारेज गरिदियौँ। अहिले औषधि बेच्नुहुन्न बुवाले, बुवा घरमै बस्नुहुन्छ। अनि आमाहरू चाहिँ आउने जाने युके, जापान, अमेरिकामा चाहिँ मेरो छोरी छ डक्टर, अनि युकेमा भतिजा युके आर्मी, अनि जापानमा चाहिँ अस्ति भरे मैले गएर आएँ। आमा अनि भान्जा भान्जी भिनाजु आमा जापान बस्नुहुन्छ। अनि लाइफ चाहिँ के लाग्यो भने सर होइन, जति पनि स्ट्रगल गरिन्छ नि सर, त्यसमा बाधाहरू धेरै आउँदो रहेछन्।
कस्तो खालको बाधा भन्नाले?
भनेको मतलब तपाईँको यस्तो हुन्छ क्या, जो मान्छे चाहिँ अगाडि बढ्न खोज्छ त्यो मान्छेलाई चाहिँ ब्याक हटाउनलाई धेरै मान्छेहरू पछि पर्नेछन्। तर नेपाली ब्रो चाहिँ फेरि सानै उमेरमा चाहिँ अब लेख पढीदेखि लिएर हरेक कुरा सङ्घर्षमा भिडेको भएर म कहिले पनि हार खाइनँ क्या सर। अहिले पनि अब तपाईँ खुट्टा तान्नेहरू धेरै छन्, तर एउटा खेलाडीको रूपमा चाहिँ आएर चाहिँ तपाईँको अब अमेरिका जस्तो देशसँग खेलेर, पाकिस्तानसँग खेलेर, जापान हङकङ पुगेर तपाईँको विभिन्न देशको खेलाडीहरूसँग त्यो उनीहरूसँग कन्ट्याक्ट गरेर आज यो नेपाली रेस्लिङ ट्रेनिङ एकाडेमी चाहिँ खोलेर नेपालमा चाहिँ पछिल्लो बच्चाहरूलाई चाहिँ भाइ बहिनीलाई चाहिँ विश्वभर पुऱ्याउन सक्ने एउटा योगदान दिन सक्छु भनेर आफूले एउटा कम्पनी खोलेर विभिन्न यस्तो प्रोग्राम गर्दाखेरि चाहिँ यो सर्टिफिकेट प्रोग्राम चाहिँ मलाई के प्राउड लाग्छ भने आज नेपाली ब्रो रियल हिरो जस्तो लाग्छ सर। दुश्मनहरू धेरै छन्, उहाँलाई के भन्न चाहन्छु भने अब म जस्तै भएर देखाउनु भन्न चाहन्छु, किनकि मेरो अफिसमा आएर तपाईँले भिजिट गर्नुभयो भने मैले पाएका अवार्डहरू, म आफूले मेरो आफ्नो कम्पनी दर्ताको सर्टिफिकेट देख्नुभयो, देख्नुसँग यो कम्पनीको यो अफिस पनि देख्नुभयो। त्यही भएर मलाई के लाग्छ भने अब फेरि फ्लड गर्ने धेरै हुनेछन्। अनि मैले आज मेरो लाइफ पार्टनरलाई नै मैले यो फाइनेन्स सम्बन्धी राखेको थिएँ, किन भन्दाखेरि मैले धेरै कम्पनीमा काम गरेँ कि पहिला, र कतिमा त मैले पारिश्रमिक पाउने होइन कि उल्टो मेरो खर्च भयो क्या। अनि मैले यसो सोचेँ बरु त्यस्तो फ्लड व्यक्तिहरूसँग सङ्गत गर्नुभन्दा बरु आफ्नै लाइफ पार्टनरसँग चाहिँ यो सहकार्य गर्दाखेरि फसे पनि आफ्नोमा फस्छ, फाइदा भने आफ्नोमा फस्छ भनेर मैले चाहिँ अरू डिपार्टमेन्ट अरूले हेरेको छन्, तर फाइनेन्स सम्बन्धी डिपार्टमेन्ट उहाँले हेर्नुहुन्छ।
उहाँले हेर्नु भएको छ। ओके, विवाह भएको कति वर्ष भयो यहाँहरूको?
हाम्रो 18 वर्ष।
18 वर्ष भयो है।
हजुर,
हजुर
यो 18 वर्षमा विवाह गर्नु पनि नानीहरू पनि छन् क्यारे यहाँको?
सानै बेला
हजुर, दुईवटा बाबु।
दुईवटा कि तिनवटा छन्? दुईवटा बाबु, निकै ठुल्ठुलो भइसक्नु होला उहाँहरू त।
अब एउटा 17 लाग्छ बाबु, एउटा चाहिँ चाँडो बिहे गर्छ।
ए के छ अब, के बनाउने विचार छ बाबुको, के छ सोच, के बन्छु भन्नुहुन्छ उहाँले?
बाबुको अब एसएलसी दिउँ, 12 सिद्ध्याउँ, अनि त्यहाँबाट आफ्नो म विचार गर्छु मम्मी भन्छ, खासै केही भन्दैन अहिले त।
बाहिर जाने इन्ट्रेस्ट गरेको उसले, युके जाने भन्छ।
ए विदेश जाने
मैले जापान जान भनेको हुन्न भन्छ, अनि अमेरिका, उसको दिदी अमेरिकामा छ, अमेरिका जाँदा अरे, अनि म युके जान्छु भन्छ होइन। अनि मलाई चाहिँ टेन्सन लाग्छ सर।
प्रायः
अब
कति वर्ष रे छोरा, जेठो छोरा?
अब 18।
आमै, नेपाली ब्रो त अनि भर्खर 16-17 जस्तो देखिनुहुन्छ त।
होइन, सानै उमेरमा बिहे गरियो सर होइन, अब स्ट्रगल गरियो। अब मलाई फेरि यो आफ्नो स्ट्रगलको बारेमा चाहिँ यो खुसीको आँसु आइहाल्छ क्या सर फेरि। अब हजुरले अब कस्तो लाग्छ भने सानै उमेरमा गाउँबाट होइन नेपाल काठमाडौँमा आएर
कति वर्षको उमेरमा बिहे गर्नुभएको हाम्रो कुमारजीले?
कति थिएँ म?
19 वर्ष 20मा बाबु भएको हाम्रो, हामी सँगै हो।
ए, यो अर्थ त लगभग 40-41 को एभरेजमा देखियो त हिसाब होइन? उमेर नदेखिए पनि जस।
लगभग त्यो गऱ्यो।
हजुर, हामी सँगसँगै हो।
ठिक छ, ठिक छ।
अनि हाम्रो चाहिँ फेरि यस्तो छ क्या सर, म विदेश बस्ने बढी, ऊ नेपाल बस्ने, अनि धेरै साथीहरूले दुश्मनी लाग्यो क्या। हाम्रो चाहिँ जीवनमा फाटो पनि आउनु खोजेको थियो। अब त्यसपछि हरेक सङ्घर्ष गरेर आज नेपाली ब्रो भएको चाहिँ उहाँको कारणले हो सर। फेरि नेपाली ब्रो भनेर विश्वभर चिनाउन सफल भएँ नि म, र जुन आफूले गरेको कुराहरूमा चाहिँ म सक्सेस भएँ नि, त्यो चाहिँ उहाँको म्यामको ठुलो हात छ। र म चाहिँ फ्लड मान्छेहरूलाई भन्दा नि अब चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ भेट्ने, उहाँहरूसँग सङ्गत गर्ने र उहाँहरूसँग सहकार्य गर्ने चाहिँ मैले बाचा गरेको छु उहाँसँग। हाम्रो चाहिँ घरबारै बिग्रिन लागेको थियो सर एकचोटि,
के भएर खास?
दुश्मनहरू बढी लागेर। म चाहिँ अब सर्ट मुभी मिडियाहरूमा काम गर्थेँ, अनि त्यसपछि अब नचाहँदा नचाहँदा म्यासेजहरू पठाइदिने उहाँलाई। अनि उहाँको ब्यारेकको साथीहरूले पनि अनि तेरो बुढा यस्तो उस्तो भन्ने, अनि उहाँले चाहिँ के भन्छ भने मेरो बुढाले एक दिन चाहिँ जसरी राजेश हमालले नाम कमाउनु भयो नि त्यसरी कमाउनुहुन्छ भनेर उहाँलाई बिलिभ थियो अरे कि। त्यो अवधिमै हाम्रो चाहिँ छुट्याउनु हुन लागेको थियो क्या सर। अनि त्यसमा छुट्याउनु लागेको थियो। अनि फेरि त्यसपछि उहाँले के सोच्नुभयो अब, अनि त्यसपछि हाम्रो छुट्याउनु भएन क्या, नभए
खास के भएको म्याम त्यो चाहिँ उहाँले कुरा कोट्याइहाल्नु भयो?
अनि पहिला पहिला जस्तो भिडियोहरू गर्नुहुन्थ्यो, भिडियो पनि अलिकति अलिकति ओभर ओभर पारेकै हुन्थ्यो। अनि मान्छेहरूले भन्थ्यो नि त उहाँको त्यस्तो त्यस्तो पाराको भिडियोहरू हुन्थ्यो।
कसको उहाँको? ए ए मतलब तपाईँले भन्न खोज्नु भएको चाहिँ कतिपय अन्तर्वार्ता चाहिँ अलिकति महिलाहरूसँग आउने भन्नुभएको।
अन्तर्वार्ता होइन सर, अन्तर्वार्ता त होइन,
अर्को मात्रै होइन, उहाँले एउटा भिडियोहरू पनि गर्नुहुन्थ्यो क्या पहिला पहिला। अनि त्यसमा त अलिकति
म्युजिक र फिल्महरू।
ए म्युजिक भिडियो।
हजुर, अनि त्यहाँदेखि अलिक ओपन तरिका कि अलिकति ऊ ठिक ठिकै पाराको हुन्थ्यो क्या त्यो, त्यति राम्रो त थिएन। अनि म सधैँ मान्छेहरूले भन्थ्यो क्या, यस्तो मान्छेसँग कसरी बस्छस्, यस्तोसँग के हुन्छ भन्ने हुन्थ्यो। अनि मैले चाहिँ सोच्थेँ अब उहाँ बाहिर मात्रै त्यस्तो पत्र पत्र होइन, भित्र मान्छे चाहिँ तर त्यस्तो विधि हुनुहुन्न क्या, कुनै पनि केटीसँग चाहिँ क्रेजी चाहिँ हुनुहुन्न, यति चाहिँ मलाई ढुक्क छ होइन। बोल्ने हाई फाई चाहिँ गर्नुहुन्छ धेरै, अब मलाई देख्न नसक्ने, बालबच्चाले देख्न नसक्ने, झगडा गर्ने सधैँ त्यस्तो चाहिँ हुनुहुन्न। अनि जस भित्र चाहिँ राम्रै गर्नुहुन्छ हामीलाई, बाहिर चाहिँ अब हाइफाई चाहिँ अब ठुलै छ होइन। अरूले हेर्दाखेरि चाहिँ अब राम्रो, अरूले हेर्दाखेरि चाहिँ जस्तो फ्यामिलीलाई नरुचाएको जस्तो होइन, अनि फ्यामिलीसँग राम्रो छैन जस्तो देखिन्छ होइन, तर त्यस्तो होइन, हाम्रो एकदम राम्रो छ फ्यामिली होइन, एकदम राम्रो छ।
जस्तो तपाईँको श्रीमान एकदम राम्रो छ।
अब कुनै दिन त अब आफ्नो बुढाबुढीको डिस्कस त भइहाल्छ, हामी डिस्कस भएको 2 मिनट बराबर हामी फेरि मिलन भइहाल्छ फेरि।
कस्तो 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 कुरामा चाहिँ डिस्कस हुन्छ खास तपाईँहरूको?
त्यही सानोतिनो कुरामा अब अफिसबाट म थाकेर आउँछु, कोही बेला उहाँ सुतिरहनु हुन्छ, घरको काम नगर्दाखेरि चाहिँ अनि अलिकति झटक्क रिसाएको हुन्छु म। त्यस्तो खासै त्यस्तो केही ठुलो कुरामा त केही हुँदैन।
अनि यस्तो छ,
घरको काम भन्नाले खाना पकाउने, लुगा धुने के चाहिँ
खाना पकाउने, लुगा धुनु त लुगा त धुनुहुन्छ
हो र? कसको आफ्नो तपाईँको पनि लुगा धोइदिनुहुन्छ उहाँले?
सबै त मेरो छोराको भन्ने नै हुँदैन, उहाँले सबैको धुनुहुन्छ, मैले पनि धुन्छु, उहाँले पनि धुनुहुन्छ।
ओहो, है,
अब
हजुर एकदम
यति राम्रो माया रहेछ अनि नेपाली ब्रो अनि।
यस्तो सर, हल्का हाम्रो अहिले उहाँ चाहिँ रिसाउने कारण कस्तो छ सर, अहिले रिसाउने कारण के छ भने उहाँको कस्तो भने मेरो कमाइभन्दा खर्च बढी छ क्या सर। म फेरि दुःख देख्न सक्दिनँ। नेपालको मै भन्ने स्टारहरूलाई पनि मैले पैसा दिएको छु। अब तपाईँको ठुला ठुला मान्छेदेखि लिएर साना बच्चाहरूलाई पनि। अनि उहाँले के भन्नुहुन्छ भने अब कमाइ अलिक कम छ, अब घर भाडा आफ्नो उहाँको स्यालेरी कति नै हुन्छ सर, त्यो 1 लाख रुपियाँ लगभग आउँछ घरमा, खर्च मैले 2-3 लाखै गराइदिन्छु सर महिनाको। त्यही भएर उहाँ रिसाउनुहुन्छ, यसरी खर्च नगर्नु, बच्चाहरूलाई पढाउनुपर्छ, भोलि डक्टर पाइलट पढाउला भन्ला, भोलि विदेश जाउँला भन्ला बच्चाहरूले भनेर उहाँले मलाई सम्झाउनुहुन्छ। त्यो कुरोमा चाहिँ हाम्रो हल्का डिस्कस पर्छ सर। तर डिस्कस परे पनि के लाग्छ भने मलाई चाहिँ खुसी लाग्छ, किनभने उहाँले
ए।
डिस्कस नै माया हो नि।
त्यस्तो।